नमस्ते। धेरै साथीहरूले अपूर्ण वर्तमान काल प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा अझै प्रष्ट अझ डिटेलमा बनाइदिनु न सर भन्नुभयो रहेछ। प्रेजेन्ट कन्टिन्युअस टेन्स अपूर्ण वर्तमान काल। अब यो ग्रामरको भाषाले गर्दा पनि कतिलाई टेन्सन भएको हुन्छ। के बुझ्नुपर्छ यसमा प्रष्ट बुझ्नको लागि भने प्रेजेन्ट भनेको अहिले, कन्टिन्यू भनेको चलिरहेको, अहिले चलिरहेको कुराहरू गर्नलाई प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ। अहिले चलिरहेका कामहरू, अहिले भइरहेका कामहरू, वर्तमानमा भइरहेका कामहरू देखाउन प्रेजेन्ट कन्टिन्युअस प्रयोग गरिन्छ। त्यसको लागि अहिलेको कुरा आएपछि is am are आयो हो, अनि V4 भनेको भर्बमा आइएनजी अब्जेक्ट, अनि यसको यतापट्टि चाहिँ दै प्लस छ भन्ने बुझ्नुपर्छ। आउँदैछ, आउँदैछन्, आउँदैछु, आउँदैछिन्, यस्तो खालको। Subject plus is or am or are plus भर्बमा ING अनि अब्जेक्ट, यसैलाई भनिन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स। अब प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको अहिले भइरहेको कामहरू भनेपछि तपाईँ आफै सक्रिय हुनुहोस् क्या। जस्तो तपाईँको अहिले फोन आयो भने तपाईँले I am लाई सर्ट फर्ममा I'm learning English, I'm learning English, म अङ्ग्रेजी सिक्दैछु, सिक्दैछु हो, म अङ्ग्रेजी सिक्दैछु। अब my mom is making tea, मेरो आमा चिया बनाउँदै छिन्, बनाउँदै हुनुहुन्छ। अनि तिनीहरू भनेको दे, धेरैजनासँग आर लाग्छ, they are okay coming, तिनीहरू आउँदैछन्। यहाँ चिया बनाउँदै, चिया बनाउँदै, अब आमा भनेपछि हुनुहुन्छ अथवा चिया बनाउँदै छिन्, चिया बनाउँदै हुनुहुन्छ भनियो। They are coming भनेको तिनीहरू आउँदै छन् भयो। यसरी अहिले भइरहेको काममा is am are लाग्दो रहेछ, आइएनजी लाग्दो रहेछ। प्रेजेन्ट कन्टिन्युअस भने के रहेछ भन्दा अहिले चलिरहेको कामको कुरा गरेको, त्यो कुरा गर्नलाई सब्जेक्ट पछाडि is am are, आईसँग एम, एकजना सिङ्गुलरसँग is, plural धेरै बुझाउनेसँग आर लगाइदिने, भर्बमा आइएनजी लगाइदिने। अथवा दै छ भन्ने खालको बोल्नु पर्यो भने सब्जेक्ट पछाडि is am are लाग्छ अनि आइएनजी लाग्छ। अब आई भएकोले एम आयो, यहाँ लर्निङ छँदैछ। My मम भनेको एकजना भयो, इज भयो, मेकिङ भयो। दे भनेको धेरैजना भयो, आर कमिङ, तिनीहरू आउँदैछन्। ओके, अब तपाईँले आफै एकदम कुल माइन्डले अभ्यास गर्न सुरु गर्नुहोस्। अब पानी परिरहेको छ भने इट भन्नुभयो, is RAINING raining, अहिले भनेको नाउ, अहिले पानी परिरहेको छ भयो, पानी पर्दैछ पनि भयो। ओके, त्यस्तै गरेर your Boss is coming. तिम्रो बोस आउँदै हुनुहुन्छ। Your boss is coming. यो स्ट्रक्चर बुझ्नुहोस्। पहिला त कन्डिसन बुझ्नुहोस्। कसरी कन्डिसन बुझ्ने भन्दाखेरि अहिले भइरहेको कामको कुरा गर्दाखेरि सब्जेक्ट पछाडि is am are लाग्छ अनि भर्बमा आइएनजी लाग्छ भन्ने कुरा बुझ्नुहोस्। यति गरेपछि यो स्ट्रक्चर बुझियो। ओके, अथवा यो स्ट्रक्चर यहाँभन्दा बेसको साथीहरू हुनुहुन्छ भने बरु म एकपल्ट भनिदिन्छु। जस्तो he, she, it, Ram, the boy, यिनीहरू सबै सब्जेक्टहरू कस्ता छन्? एकजना बुझाउने छन्। इज लाग्छ, भर्बमा आइएनजी लाग्छ, अब्जेक्ट लाग्छ। तर we, you, they, the boys यस्तो एकभन्दा बढी बुझाउनेसँग अथवा प्लुरलहरूसँग चाहिँ आर लाग्छ, V4 लाग्छ र अब्जेक्ट लाग्छ अनि आईसँग एम लाग्छ। त्यो कुरा भनिरहनु पनि पर्दैन। अब दोस्रो काम, स्ट्रक्चर मात्रै जानियो अहिलेसम्म, स्ट्रक्चर जानियो। अब प्रेजेन्ट कन्टिन्युअस टेन्ससँग प्रयोग हुने टाइम चाहिँ कुन हो त? टाइम एडभर्ब्सहरू हुन्छन् नि। टाइम एडभर्ब्स भनेको म चिया बनाउँदैछुमा म अहिले चिया बनाउँदैछु, म अङ्ग्रेजी सिक्दैछुमा अहिले म अङ्ग्रेजी सिक्दैछु, यस बेला म अङ्ग्रेजी सिकिरहेको छु। यसरी यो नाउ भनेको अहिले भन्ने अर्थमा यहाँ आउँछ। त्यस्तै गरेर एट the moment आउँछ। At the moment, MOMENT, moment. At the moment भनेको यति बेला, यस बेला, यस क्षणमा। यो पनि नाउ जस्तै हो, एट the moment. Okay, अनि यिनीहरूलाई कसरी प्रयोग गर्ने त भन्दाखेरि जस्तो तपाईले भन्नुभयो I am taking a bath at the moment. I am taking a bath at the moment. I am taking a shower, I am taking a bath जे भन्नुहोस् एट the moment. यस बेला अहिले म नुहाइरहेको छु। अहिले यही एट the मोमेन्टको ठाउँमा नाउ पनि प्रयोग गर्न सकिन्छ। मानौँ तपाईले यसो टाइम हेर्नुभयो, तपाईको साथीहरूको चाहिँ गेम रहेछ यति बेला यो टाइममा भने अहिले मेरो साथीहरू गेम खेलिरहेका छन् अथवा क्रिकेट कुनै गेमहरू भन्नु पर्यो भने नि my friends भन्ने बित्तिकै त तपाईले आर लाउनुहुन्छ अनि प्लेइङ क्रिकेट पनि भन्नुभयो। My friends are playing cricket. अब एट the moment जोड्नुभयो भने यस बेला मेरा साथीहरू क्रिकेट खेलिरहेका छन् भनेर जोड्नुभयो। ओके, अब तपाईको मानौँ न तपाईको साथीहरू चाहिँ हैन भुर्तेल भनौँ, प्रदीप भनौँ, जोरा भनौँ, आशिष भनौँ, यिनीहरू तपाईका साथी रहेछन्। उनीहरूको गेम भइरहेछ भने तपाईले my friends are playing cricket at the moment यति बेला मेरा साथीहरू क्रिकेट खेलिरहेका छन्। ओके, यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको टाइम एडभर्बियल्सहरू चाहिँ यस्ता यस्ता हुन्छन्। अनि अरू कन्डिसन्सहरू पनि हुन्छन् क्या यसमा। जस्तो प्रेजेन्ट कन्टिन्युअस टेन्स चाहिँ नि यस्तो खालको अलर्ट गर्ने खालको हुन्छ नि, लुक हेर त भन्ने खालको क्या, हेर त भन्छौँ नि हामी। अनि लिसन, ए सुन त, लिसन। त्यस्तै don't make a noise, don't make a noise, हल्ला नगर। Don't disturb me, don't disturb her पनि हुन्छ, don't disturb them पनि हुन्छ। मलाई डिस्टर्ब नगर, मलाई बाधा नगर अथवा डिस्टर्ब नै पनि भन्छौँ हामी। डिस्टर्ब नगर, नगर सरी है, मलाई डिस्टर्ब नगर, नगर है यो। Don't disturb me. Keep quiet, शान्त हौ। Keep QUIET quiet, शान्त हौ। यिनीहरूको प्रेजेन्ट कन्टिन्युअस टेन्ससँग के रिलेसन छ त भन्दाखेरि नि, अब सुन त भनेपछि त केही भइरहेको हुन्छ र त सुन त भनिन्छ होइन। Don't make a noise, हल्ला नगर, यस्तो भइरहेको छ भन्नु पर्यो। अब अघि तपाईँले सिक्नुभयो I am learning English, म अङ्ग्रेजी सिकिरहेको छु भन्ने सिक्नुभयो। अनि दोस्रोमा आएर के सिक्नुभयो भने I am learning English now, अहिले म अङ्ग्रेजी सिकिरहेको छु भन्ने बनाउनु भयो। अब don't disturb me, I am learning English now, म अङ्ग्रेजी सिकिरहेको छु। ए don't disturb me, I am learning English, I am learning English. हेर्नु त, पहिला I am learning English, म अङ्ग्रेजी सिक्दैछु, सिकिरहेको छु भन्ने सिक्यौँ। त्यसपछि नाउ र एट the moment पनि सिक्यौँ। फेरि अहिले आएर यस्तो सिक्यौँ कि ए don't disturb me, मलाई डिस्टर्ब नगर, I am learning English. यो भन्न जान्ने मान्छेले नि शान्त हौ, म समाचार सुनिरहेको छु, हामी समाचार सुनिरहेका छौँ भन्न पनि सक्छ क्या। जस्तै तपाईँले भन्नुभयो keep quiet, QUIET quiet, शान्त हौ। अब म समाचार सुनिरहेको छु, I am learning, A sorry, I am listening to the news. हामी समाचार सुन्दैछौँ भन्दा we are, वीसँग are आयो, we are listening to the news, हामी समाचार सुनिरहेका छौँ। त्यस्तै गरेर सुन त तिनीहरू हाम्रो बारेमा कुरा गर्दैछन् भन्दाखेरि नि लिसन, सुन त तिनीहरू हाम्रो बारेमा कुरा गर्दैछन् भनेको अहिलेको कुरा हो। त्यसकारण देसँग धेरैजनासँग आर आउँछ अनि आइएनजी आउँछ, TALKING talking, they are talking about us, हाम्रो बारेमा। Listen, they are talking about us. तिनीहरू हाम्रो बारेमा कुरा गर्दैछन्। यस्तै गरेर अब लास्ट स्टेजमा चाहिँ क्वेश्चन बनाउन पनि सिक्नु पर्यो। विशेष गरी क्वेश्चन चाहिँ युलाई नै सोधिन्छ धेरै चाहिँ। त्यसो हुँदा जस्तो what are you plus भर्बमा ING यस्तो खालको हुन्छ। तिमी के खाइरहेछौ भन्दा what are you eating हो। तिमी के गरिरहेको छौ? What are you doing? तिमी के गरिरहेको छौ त? What are you doing? अनि सरी है, अब जुनै पनि बनाउन सक्नुभयो। What are you reading? हेर्नु त, what are you reading? तिमी के पढिरहेको छौ? अनि आन्सरमा are you भनेर क्वेश्चन सोधेपछि I am भनिन्छ। I am a reading a story. म कथा पढिरहेको छु भयो। Are you हुन्छ, भर्बमा आइएनजी हुन्छ क्या। अब तिमी मलाई कहाँ पर्खिरहेको छौ भन्दा वेयर आयो, तर are you त आयो नि त। वेयर are you भयो अनि आइएनजी आउँछ। Where are you waiting for me? Where are you waiting for me? मलाई कहाँ पर्खिरहेको छौ? म तिमीलाई बस पार्कमा, बस स्टपमा पर्खिरहेको छु भन्दा नि are you भनेपछि I am हुन्छ, अनि त्यही वेटिङ आयो। I am waiting for you अब एट the bus stop. म तिमीलाई बस बिसौनीमा पर्खिरहेको छु। यसरी क्वेश्चनहरू बनाउन सकिन्छ। आयु भन्ने भर्बमा आइएनजी लाउने कुरा त्यति बुझ्नुपर्छ। जस्तो तिमी के किनिराखेका छौ भन्दा नि what are you भइहाल्यो, अनि किनिरहेको त बाइङ भयो। What are you buying? तिमी के किनिरहेको छौ? अब are you भन्यो भने I am हुन्छ, अनि बाइङ भयो। I am buying some light clothes, summer clothes, light clothes. म केही हल्का कपडाहरू किनिरहेको छु। I am buying some light clothes, summer clothes. It's hot. Okay, यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स पढ्यौँ। प्रत्येक टेन्सलाई यसै गरी डिल गर्नुपर्छ। फेरि पनि रिपिट गरेर हेर्नुहोस्, कपीमा सार्नुहोस्। तपाईँ फ्रिली बोल्न सक्ने हुनुपर्छ। अहिले भइरहेको काममा इजेमआर लाग्छ, भर्बमा आइएनजी लाग्छ। अनि तपाईँलाई बोल्न केले रोक्छ होला भन्नुहोस् त, हो कि होइन? अब मेरो बुवा टिभी हेरिरहनु भएको छ भन्दाखेरि नि my father भन्दा त अब एकजना भयो इज आयो नि, वाचिङ टेलिभिजन, वाचिङ टिभी। यसरी जे पनि सम्झिनुहोस्, बनाउनुहोस्, अभ्यास गर्नुहोस्। नयाँ साथीहरूले सब्सक्राइब गर्न त भुल्नै भएन है। अनि अलिक एक्टिभ भएर यसो लाइक गरिदिने, कमेन्ट गर्ने, सेयर गर्ने पनि गरिदिनु होला। कमेन्टहरू गर्नुभयो भने हामीलाई पनि इन्करेजमेन्ट मिल्छ है। Thank you very much for watching this video. See you next time.